तातोपानी कुण्ड व्यवस्थापन समितिलाई क्षमा दिनुहोला। तर यो हाम्रो बाध्यता पनि हो, तपाईँहरूलाई यो हाम्रो चाहिँ
नमस्कार। को तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, विशिष्ट
सरू स्ट्रेचरमा बोकेर ल्याएका बिरामीहरू चाहिँ भोलि 5-7 दिनमा चाहिँ खुट्टाले हिँडेर जान सक्ने अवस्था।
आम्दानी छ र यो कुण्डको लगानी कहाँ भइरहेको छ त? हामीले जति विकास गर्नुपर्ने त्यो किन सकेका छैनौँ त भन्दाखेरि एउटा विद्यालयमा हाम्रो निमावि र माविको लेभलमा हामीले कुण्डबाट त्यहाँका शिक्षक 11 जना शिक्षकलाई पाल्नुपर्ने अवस्थाले गर्दाखेरि हामीले कुण्डको जति विकास गर्नुपर्ने हो त्यो विकास गर्न नसकेको अवस्था छ। यदि राज्य पक्षबाट त्यो दरबन्दी आइदियो भने हामीले यहाँको आम्दानी यहीँ नै लगानी गरेर यसलाई अझ व्यवस्थित गर्न यहाँ आएका पाहुनाहरू जति गरिब गुरुबाहरू आउनुहुन्छ उहाँहरूलाई बस्न समेत बसेर खाने पनि व्यवस्था हामीले मिलाउन सक्ने हामी अवस्थामा रहनेछौँ।
फोटो नि भिडियो मात्र गराउनु।
अरू काममा जानुपर्ने हुनाले।
अब यसको कुण्ड व्यवस्थापनको लागि साबुन चाहिँ साबुन छ।
कुण्डमा डुबेर एकदम चाहिँ एकछिन चाहिँ आनन्द मैले प्राप्त गरेँ र यसबाट मलाई चाहिँ निकै नै मेरो शारीरिक रूपमा पनि मानसिक रूपमा पनि अरू।